हेलो, तपाईहरुलाई फेरि पनि मेरो नयाँ भ्लगमा स्वागत छ है। तपाईहरु के कस्तो हुनुहुन्छ? आफ्नो आफ्नो ठाउँमा सबै ठिकठाकै हुनुहुन्छ होला है। गर्मी कतिको चढ्यो, यहाँ त गर्मी पुरा भइरहेको छ। अन्त र आज चाहिँ म के बनाउँदैछु, लन्चमा बनाउँदैछु बिफ बनाउँदैछु। किनभने चाहिँ अस्ति मेरो हस्बेन्डले चाहिँ पठाइदिनु भएको छ है, फ्रेस बिफ किमा प्लस मासु सुकाएर पठाइदिनु भएको छ हो। अन्त आज चाहिँ हामी यो खाने मासु, यो बिग्रिनु त बिग्रिँदैन, तर पनि यो फ्रेस मासु खाने भनेर चाहिँ आज मैले बनाउन थालेको है। सिम्पल रेसिपी हो, सिम्पल मसला कम्ती भएको मजाको अब झोलवाला बनाएर खाने आमा छोरा है। अनि तपाईँहरू के कस्तो हुनुहुन्छ? मेरो भिडियोहरू हेर्नु भएको छ कि हेर्नु भएको छैन? हेरिदिनुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, लाइक पनि गरिदिनुहोस् है। म कोसिस गर्नेछु राम्रो राम्रो भिडियो हाल्ने। हुन त अहिलेसम्म मैले त्यस्तो राम्रो भिडियो त हाल्न सकेको छुइनँ, तर पनि कोसिस चाहिँ जारी राख्नु पर्यो है, गिभअप गर्नु भएन होइन। अन्तखेरि यहाँ हेर्नुहोस् यस्तो भएको छ। अब यो मसलाहरू पाकेपछि चाहिँ यो मासु यस्तो दामी छ, यहाँ हेरिहाल्नुहोस्, फ्रेस छ हेर्नुहोस्। त्यहाँदेखि आज चाहिँ म रस हालेर खाने नि त। अन्त अब यसरी पकाएर खाएर खुसी रहनु पर्यो आमा छोरा है। सानो सानो कुरामै खुसी रहनु पर्यो, अरूलाई पनि खुसी राख्ने कोसिस चाहिँ गर्नु पर्यो है। हुन त सबैजनालाई खुसी राख्न सक्ने त यो त होइन, तर पनि अब कोसिस चाहिँ अब आफूबाट चाहिँ अब जति सक्दो पोजिटिभ, अब अरूलाई केही नभन्ने, मनमा नलाग्ने, अब मनमा नलागोस् अरूलाई भन्ने कोसिस चाहिँ अब हुन्छ है। अब त्यस्तै हो। अन्त अचार पनि बनाउँछु म, अचार बिना त हुँदैन है। यो चाहिँ किङ चिल्ली एउटा धनियाँ, तर चटनी चाहिँ मेरो हरियो हुन्छ आज है। अन्त अलिकति यो कुकरमा भुटेपछि चाहिँ अब यसलाई चाहिँ सिटी लगाउँछु म होइन। भुटेर एकछिन भुटेपछि चाहिँ सिटी लगाउँछु। त्यहाँदेखि सिटी लगाएर चाहिँ यसलाई रस हालेर खाने हो आमा छोरा है। अन्त अब नेक्स्टमा चाहिँ मोमो खान्छु है, किमा पनि छ होइन। त्यहाँदेखि सुक्खा मासु चाहिँ लास्टमा हुन्छ। सुक्खा मासु पुरा पठाउनु भएको छ हो। Thank you my dear, सम्झेर पठाउनु भएको छ मेरो हस्बेन्डले है, आमा छोरा खाओस् भनेर हो। सिटी लागेर बादमा चाहिँ मेरो उयो चाहिँ यस्तो दामी भएको छ, यहाँ हेर्नुहोस्, वाउ वाउ भएछ, वाउ हो। यसलाई अब रस हाल्नु पऱ्यो नि, रस हालेको छु यति चाहिँ मैले है।
झोल हालेर चाहिँ यस्तो भएको छ है।
अन्त यसले यस्तो दामी फ्लेभर आइरहेको छ कि अब के भन्नु र अब है। यसरी नै मेरो चाहिँ यो रेडी चाहिँ भयो। अब
खानासाना चाहिँ रेडी भयो। अब अलिकति यस्तो छ झोलवाला मासु, आज चाहिँ झोलवाला मासु, चटनी, काँक्रा, डल्ले मैले अलिकति लैजा।
यो हटाउँदैछ
लु मैले चाहिँ खाएँ अब। मजाको भएछ, मिठो भएछ। यो चाहिँ घरबाटै पिस पिस पारेर पठाएको थियो नि त, सानो सानो पिस पारेर राम्रो भयो। मन पऱ्यो, दामी फ्लेभर है। मासु पनि फ्यात्तै भएछ नि मजाले, यसरी खानुपर्छ। अचार नखाने?
हेरौँ न।
मलाई त डल्ले पनि खानु मन लाग्यो।
अब अर्को चाहिँ मोमो खानुपर्छ।
के?
नेक्स्ट टाइम चाहिँ मोमो खानुपर्छ कि त्यो पठाएको किमाको। लास्टमा चाहिँ सुकेको मासु खानुपर्छ। ल हाल्यो त मलाई। गिलो भएछ है भात।
अलिअलि।
अलिक फेदको हाल्नु। माथि माथि तोखा, गिलो मन पर्दैन होइन। ल भयो। गिलो होइन। अब यस्तो चाहिँ कति महिनामा खायो हामीले? 6 महिनामा खायो होला है। अब 6 महिनामा फेरि घर गएर खानुपर्छ। हड्डी मिठो है, हड्डी पनि खानुपर्छ।